आयो आयो, म भएको पानी आयो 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 आयो। अच्छा मान्छे आज भिजे लुत्रुक्कै भिजे जस्तो छु। Welcome to my channel Mache Vlogs. अनि आज चाहिँ म होइन हामी छौँ दुईजना, काका र भतिज सो। अनि काका चाहिँ हाजी हो। अनि हामी चाहिँ टक्क होइन अलैँची भन्ने थाहा छ होला होइन, कालो सुन भन्नेको त्यही हो कि। अलैँचीको बोटमा चाहिँ स्प्रिङ कल लगाएको थियो, अनि त्यही स्प्रिङ कललाई हामी चाहिँ लिनु गएको होइन, अस्ति लगाएको निकै भइसक्यो त्यही हो। अनि त्यही लिनु गएको। अनि आज यसो भ्लग बनाइदेऊ न त भनेर मेरो काकाले भन्नुभयो। अनि त्यही भएर मैले आया भ्लग बनाएको हो सो होइन। अनि भिडियो कस्तो लाग्छ सो कमेन्टमा भनिदिनु होला, सेयर पनि गरिदिनु होला, लाइक एन्ड सब्सक्राइब पनि गरिदिनु होला, त्यही भन्न चाहन्छु। अनि हाम्रो चाहिँ अब यतादेखि पर हो, त्यही भएर त्यहाँ अलैँची बगानमा चाहिँ हामी चाहिँ स्प्रिङ कल टक्क स्प्रिङ कल लिन जान्छौँ। स्प्रिङ कल के हो भन्दाखेरि चाहिँ अब के भन्नुहुन्छ भने चाहिँ कसैले देख्नुभएको छैन होला, कसैले देख्नुभएको होला, चाहे सहरमा बस्ने हेर्ने मान्छेहरूले चाहिँ प्रायः देख्दैन होला क्या स्प्रिङ कल के हो भनेर। म भिडियो मेरो हेर्नु न, भरे म देखाउँछु कस्तो हुन्छ भने स्प्रिङ कल। अनि कतिले अलैँचीको बोट पनि देख्नुभएको छैन होला सो होइन। अनि यो भिडियोमा मार्फत तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ फलफुल खेती छ, यहाँ चाहिँ पुरै सुन्तला, रुद्राक्ष भयो, के हो अम्बक भयो, के अरे के भन्छ नस्पाती भयो, अनि स्याउ भयो, आँप भयो, सबै छ क्या। सुन्तलाहरू यहाँ हेलिबेतहरू सब छ क्या यहाँ चाहिँ। यहाँ पनि पल्लोपट्टि पनि छ अरू पनि होइन। यहाँ चाहिँ अब गाउँभरि त यस्तै त हो, रोप्ने गर्ने काम साम गर्ने त हो नि, अरू केही त छ र, त्यही त हो। अनि त्यही हो। अनि त्यही हो। अनि यो खुर्पानी भयो, यो आल्चा भन्छ यसलाई, खुर्पानी आल्चा। यहाँ चाहिँ ठुलो धारा छ, एउटा ठुलो धारा छ, कहिले सुक्दैन, जति नै खडेरी लाग्यो नि सुकेको छैन अहिलेसम्म, पछि सुक्यो भने ठिकै छ। अनि मेरो काका चाहिँ अगाडि चाहिँ गइसक्नुभयो सो होइन। म पनि हिँड्दैछु। अनि आजको भ्लग चाहिँ स्प्रिङ कल ल्याउने भ्लग हो होइन, यसो बनाइदिउँ न त हिँड्ने बेलामा भनेर मैले बनाइदिएको मात्रै हो, कस्तो लाग्छ सो भनिदिनु होला। अनि यहाँ चाहिँ गाह्रै गाह्रो छ बाटो, यहाँ चाहिँ धान रोप्नुहुन्छ सो यो चाहिँ जोतेर अब धानको लागि रेडी। ब्याड पनि अस्ति भर्खर राखेको छ यहाँ। अनि टक्क हिँड्दैछौँ। अनि त्यही हो। अनि अब हेर्दै मेरो नकाटिकन हेर्नु होला भिडियो चाहिँ अन्तिमसम्म। कस्तो मिस्टेक गर्छु भिडियो बनाउँदाखेरि, के गर्नु के सुधार्नु पर्ने हो त्यो पनि कमेन्टमा लगाइदिनु होला, अनि म सुधार्नु तयार छु सो होइन। सो अनि हामी चाहिँ परदेखि यहाँसम्म आइसक्यौँ, यहाँदेखि सो होइन। अनि यो चाहिँ अमला हो होइन, यो अमला काण्ड भन्ने थाहा छ होला नि, यस्तै हुन्छ अमलाको बोट चाहिँ यही हो होइन। अनि अमलाको बोट चाहिँ यही हो, त्यो फलिरहेको छ लटरम्मै, त्यही हो। अनि यो चाहिँ अब के भन्नुहुन्छ भने यो चाहिँ ट्याङ्की हो, यो ट्याङ्की यस्तो हुन्छ, यहाँदेखि पानी तानेको सबैले ट्याङ्की हो सो। कति काला काला अमला म यस्तै रहेछ, दुरुस्तै म यस्तै काला रहेछ यो अमला त, काला काला सो। अनि मेरो काका चाहिँ हुनुहुन्छ यहाँनिर बडी बिल्डर भन्ने काका भनेर चिनिन्छन्, मेरो भ्लगमा चाहिँ बडी बिल्डर भनेर चिनिन्छ है, ज्यादा ज्यादा चाहिँ बडी बिल्डर म भन्ने चिनिने हो काका सो। अनि अम्लिसो धेरै नथुतेर यस्तो भएको काला काला म जस्तै यो पनि सो होइन। अब हामी जङ्गलमा पसिसक्यौँ। यहाँदेखि चाहिँ यहाँ चाहिँ काली सालिचहरू हुन्छ, मृग सिर्ग, यहाँ वनहरूको जनावरहरू पाउने ठाउँ हो कि, यहाँ वन पाउनु सक्छ सो त्यही हो होइन। यहाँ चाहिँ यत्रो ठुलो पहिरो गएको छ होइन, यहाँ चाहिँ यस्तो दामी, यहाँ यत्रो ठुलो पहिरो गएको छ, अस्ति नै पानी परेर होला सायद, यत्रो ठुलो माथि। यहाँ फेरि यहाँ माथितिरै चाहिँ फेरि यहाँ माथि नै चाहिँ फेरि घर पनि छ के, त्यो घर पनि बगाउनु सक्छ क्या अलिक ठुलो पानी पऱ्यो भने पछि गएर। तर यो पनि हेर्नु न, अस्ति सुरुमा यति पहिरो गएको थियो नि, अलिक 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 गर्दै माथि जाँदैछ, अब झन् माथि माथि गएपछि त घरै लानु सक्छ नि त, धेरै नै यो छ नि त, धरापमा छ नि त, त्यही भएर हो। अब यत्रो पहिरो गएपछि त धरापै छ नि त। तर आज हामीले कालिज चाहिँ भेट्यौँ कि भेट्दैनौँ, यो जङ्गल चाहिँ पसिसक्यो हामी सो होइन, जङ्गल पसिसक्यो, कालिज भेट्ने नै सम्भावना धेरै छ आज सो। अनि यो बाटो चाहिँ पहिला पहिला यहाँ माथिदेखि थियो, यो पहिरो आएर र के के गरेर यहाँ मुनि सरिसकेको छ यो बाटो चाहिँ अलिकति सार सरेछ होइन, त्यही हो। अनि त्यही हो होइन, हामी चाहिँ यता गइसक्यौँ। यस्तो भिडमा चाहिँ म यो चाहिँ काकाले खाएर फाकेको अरे। अहिले हामीले बाँदरहरूले अब बाघ योहरूले भालुहरूले समातेर पसाएर नि त अनि बित्यो त हो नि। तर चिन्ता फिकट मत, मेरो बडी बिल्डर काका हुनुहुन्छ यहाँ। गई चाहिँ फेरि सुक्खामा आउनु थालेछ होइन, काका पानीको छेउछेउमा हुनुपर्ने, काकाले हेर्नेको सुक्खा ठाउँमा आउनु थाल्यो अरे। यहाँनिर घाम ताप्नु गई चाहिँ पानीदेखि निक्लेर आम्मामा के साह्रो हौ छ्या। यो ढुङ्गा जस्तो होइन टक्क यहाँ मुनि चाहिँ पहिला ओह्रालो थियो, यहाँनिर कोही कोही यस्तो यस्तो ढुङ्गा हुन्थ्यो। अब पहिलाको मान्छेहरू बस्थे कटाउँथे के, जो रातहरू यस्तो ओह्रालो हुँदै चाहिँ राति हुँदै चाहिँ पुरा पहिलाका मान्छेहरू कटाउँथे, यस्तो रात कटाएर के, जस्तै अब टाढोबाट जानेहरू अब टाढो घरमा पुग्दै रात पर्नेहरू यस्तो ओह्रालोमा बस्थे के पहिलाहरूको मान्छेहरूले त्यस्तो गर्थे। अब यस्तोमा त यस्तो जङ्गल छ कि आम्मा। तर यो पछाडि हात लाउँदा चाहिँ काकाले बुढो मान्छे जस्तो लाग्छ होला तपाईँहरूलाई, तर होइन नि, फेरि हिँडाइ चाहिँ त्यस्तै छ होइन, के गर्नु होइन। तर भर्खर 19 वर्ष पुग्दै गर्नुभएको होइन, सिङ्गल मान्छे हो नि फेरि, ल परेको छैन नि आम्मा। मसँगैको हो, तर साइनोमा चाहिँ काका पर्छ नि त, त्यही भएर काका भन्नुपर्छ नि त, साइनो ठुलो हो नि त, उमेरभन्दा सानो ठुलो हो नि त मेन भनेको त्यो होइन। अनि यस्तो यस्तो हो, यस्तो हुँदै चाहिँ बस्छ क्या महाकाल, यस्तो हुन्छ। यो कहाँ गयो खै यहाँ हो, यस्तो ओह्राल, यो ढुङ्गाको ओह्राल हुँदै चाहिँ यो बस्छ कि मृगहरू के के कालीहरू बसिरहेको हुन्छ कि टक्क। म चाहिँ लगातार भ्लग बनाउँदै हिँड्दैछु होइन। सो
त्यो माथि फोन देखाएको पछाडि भन्छ नि।
फोन देखाएको त भनेको होइन, त्यो बोकाइ नै यस्तो गोजी गोजी छ यहाँनिर। अनि अब गाउँको मान्छेहरू यता च्यात्तेको उता च्यात्तेको झरो हुने भएर यता र उता च्यात्तेको हुन्छ। कट्टु पनि खकुलो छ अरे गोजीले, ए इलास्टिक चाहिँ खकुलो ए तन्कियो अरे, अनि फोन हाल्ने बित्तिकै सिल्त खुक्लिन्छ अरे के, त्यही भएर त्यही अरे के गर्नु। मैले त यहाँ दुलै दुलो गरेर लगाएको छु, यहाँ दुलो छ, के गर्नु होइन। अब हामी चाहिँ पुग्नु पुग्नु आँट्यो है, त्यो जङ्गल ठुलो जङ्गल एउटा काटिसक्यो यत्तिकै। अनि यहाँ यस्तो हो, यस्तोमा यस्तो हुँदैछ क्या, यहाँ कत्रो भिड छ एउटा।
साप साप देखाएको त, लोकल साप,
ऊ साप,
लोकल साप,
यो चाहिँ लोकल सापै, गाउँको अर्ग्यानिक
अर्ग्यानिक साप लुक्दैछ त्यहाँ।
साप हो यो चाहिँ। चिन्नुहुन्छ यो के हो भनेर चिन्नुहुन्छ भने भन्नु, यो चाहिँ के हो है। त्यहाँदेखि यस्तो यस्तो हो, यस्तो अप्ठ्यारो बाटो छ कि यहाँ। यहाँ हुन्छ चाहिँ मृगहरू बस्छ होला, कालिचहरू दुम्कीहरू, त्यस्तो भिड छ। यहाँदेखि उल्ट्यो भने त मान्छे भेट्दैन होला हौ, वा हुन्छ हौ। अब ऊ यहाँ पर हो, अनि त्यो यस्तो भिड छ यहाँ चाहिँ।
झुसुले पो छ त अनि यहाँनिर त झुसुले हिँड्दो रहेछ तल गिलो हो नि।
झुसीले खै, झुसीले झुसीले त सानो खालको झुसीले, अरे कहाँ छ हौ झुसीले,
त्यो पो रहेछ त्यहाँ, यहाँ पर्छ नि यहाँ त।
झुसीले। तर योभन्दा ठुल्ठुलो यत्रो यत्रो झुसीले पाउँछ क्या यहाँ हुँदै चाहिँ फेरि गाह्रो छ नि फेरि यहाँ। ओ my God, यहाँदेखि झऱ्यो नि त। आम्मा, यस्तो हुँदैछ। यो त फेरि बाहुबलीको पो सुटिङ गर्ने पो आएछ त हौ, बाहुबलीको सुटिङ गर्ने। तेन्द्रे तेन्दरा तेन्दरो खयारे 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 भन्ने पो सुटिङ आएछ त। यहाँ अलिकति पानी झर्नु पर्ने के अनि चाहिँ सही हुन्थ्यो। हामी चाहिँ टक्क आइपुग्न आँट्यौँ, निकै छ, लगभग आधी घन्टा चाहिँ लाग्छ होइन, घरदेखि यता बगानसम्म चाहिँ आउनु चाहिँ आधी घन्टा चाहिँ लाग्छ। सो हामी चाहिँ आउँदैछौँ। बिचबिचमा अब भ्लग पनि अब स्टप गर्दै लगातार बनाइन नि त, बिचबिचमा यो गर्दै आएँ। सो होइन, अनि यहाँ चाहिँ अब यत्रो खोल्चाहरू छ। यहाँ चाहिँ फेरि असारको मास हुँदी चाहिँ फेरि ठुलो पानी आउँछ, अहिले यहाँ त सानो छ के। यहाँहरू चाहिँ यस्तो हुँदी माछा पनि पो हुन्छ त, साह्रो पार्थ्यौँ माछा हामी, गडौले माछा भन्थे सानोमा, सानो माछा पार्थ्यौँ त, गडौले माछा टक्क लगाएर। आमा, यस्तो खोल्चा हुँदी गाह्रो छ हौ यता उता हिँड्नु, आम्मामा यता हेर्नु पऱ्यो होइन। त्यही हो। अब अलैँची त अब कस्तो हुन्छ भने कालो सुन भनेर अलैँचीहरू तपाईँहरूले खानु पनि भएको होला, चिनेको नि होला अलैँची कस्तो हुन्छ भनेर। त्यो अलैँची चाहिँ कस्तो हुन्छ भनेर अब म देखाउँछु होइन, कस्तो हुन्छ भनेर तपाईँहरूलाई थाहा होला। अलैँची त नाम सुनेकै हो, कालो सुन पनि भन्छन् कतिपय मान्छेले, कतिपय मान्छेले अलैँची भनेर चिन्छन्, कतिपय मान्छेले कालो सुन भनेर चिन्छन् होइन। सो अनि अलैँचीहरू चाहिँ अब यस्तै यस्तै जङ्गल हुँदै नै पानी भएकोमै त हुन्छ नि, सुक्खामा हुँदैन, पानी चाहिन्छ अलैँचीलाई, त्यही भएर अलैँचीलाई अलिअलि पानी भएकोमा चाहिन्छ। अनि त्यो स्प्रिङ कलको चाहिँ के काम हो भन्दा चाहिँ त्यही पानी भिजाउनुलाई नै हो कि, स्प्रिङ कलको काम चाहिँ त्यही हो, त्यही पानी भिजाउँछ अलैँचीलाई, त्यही भएर स्प्रिङ कल चाहिन्छ नि त, त्यही भएर हो। अनि अलैँचीको बोट कस्तो हुन्छ भने चाहिँ यस्तो हुन्छ। सो होइन, अहिले चाहिँ यो अलैँची चाहिँ फुल्दाखेरि यसरी फुल्छ, यसरी फुल्छ। अलैँचीको बोट चाहिँ यस्तै हुन्छ होइन। यो अलिक झ्यान्द्रा झ्यान्द्रा छ न त कालो हुन्छ, भिजेको ठाउँमै भिजेन। फुल चाहिँ यस्तो हुन्छ, फलहरू फुल्दैछ। फल चाहिँ अब अलिक भलक बनाएको छैन, अब अलिक फलेपछि टिपेपछि देखाउँला होइन, त्यो पनि केही छैन। हजुरहरूले हेर्नु चाहनुहुन्छ भने फलहरू त देखेको होला सायद, मैले देखाउनै पर्दैन। फुल्दा त्यसरी फुल्छ, अघि देखाएको जसरी फुल्छ फुल्दा होइन। सो अब फुलेपछि फल हुन्छ। ए यो अलैँची चाहिँ कहिले पाक्छ भन्दाखेरि त्यस्तै असोजहरूतिर पाक्छ कि, असोजतिर अलैँची पुरै पाक्छ। अनि त्यतिखेर टिप्यो, अनि अलैँची भट्टी सट्टी लगायो अनि बेच्यो, अनि दसैँ खर्च त्यसले गर्नुपर्ने हुन्छ होइन, खर्च आउँछ नि त, त्यही भएर अब के गर्नु, गाउँले जिन्दगी यस्तै त हो नि। अब अलिअलि गरौँ, उता गरौँ, उता टाढो, यता फेरि भत्किन्छ, फेरि अलिकति उता टाढो यता भत्किन्छ, के गर्नु गाउँले जिन्दगी। अब अलिकति यता पैसा कमायो भने उता टाल्नुपर्छ, यता फेरि भत्किन्छ, अनि त्यस्तै त जिन्दगी कट्छ नि। अब के गर्नु, यो गाउँमा साह्रो पर्छ नि त। अब स्प्रिङ कल चाहिँ कस्तो हो भने चाहिँ यस्तो हो नि, फेरि स्प्रिङ कल चाहिँ यस्तो हो, तर यो अलिक घुमेको छ नि, चाहिँ फिर्र घुम्छ क्या, यो अलिक अड्केको रहेछ के, माटो साटोले अड्केको पानी यसरी फाल्छ के, फिर्र घुम्छ वरिपरि, त यो एकै ठाउँ फाकिरहेको छ के भएको, त्यही हो होइन। अनि अब यो चाहिँ अलैँची बगान, यो चाहिँ अरूकै हो होइन, यो अलैँची बगान चाहिँ अरूकै हो कि, हामी जानुपर्ने चाहिँ अलिक पर हो। त्यो काका चाहिँ अगाडि अगाडि गइसक्नु भयो, छिट्टो छिट्टो। यो चाहिँ के वनको लागि घरको ला हो, धुसुरेको ला हो, धुसुरे कोला हो यो चाहिँ होइन। कोला यस्तो छ, यस्तो हुँदैन अब रोप्छ नि त, त्यही भएर यहाँ चाहिँ रोड खनेर ल्याएको छ गोल्या, सायद यो रोड चाहिँ गोल्या गर्दाखेरि होला सायद। अँ उँधो उँधो म सर्पहरूले ठुङ्छ है अलैँची बगान हुँदै त सर्पहरू, गुर्बे सर्पहरू साह्रो पाइन्छ कि, त्यो गाह्रो चाहिँ।
गम्बुट लाएर उयो त पाउनु
अन्त गमबुट लगाएर आउनु पर्ने, चप्पलमा आइयो, तर पनि ठिक छ। यो चाहिँ हामी सानो बच्चामा गोरु बस्तु हेर्नु जाँदाखेरि, यस्तो कहाँ कहाँ खेल्नु जाँदाखेरि यस्तो भेटायो भने चाहिँ टक्क यसको यस्तो गर्ने, अनि यस्तो फुल चिमटेर खान्थ्यौँ कि, यस्तो चिमटेर कम कम यसरी खान्थ्यौँ। अनि यसको डाक्रा यो यस्तो भचाएर कतिपय खानुहुन्छ, कतिपय खानु हुँदैन, कमेन्टमा प्लिज भनिदिनु होला न, कतिलाई थाहा छ होला, कतिलाई थाहा छैन। सो यस्तो चाहिँ यसको नाम चाहिँ सुँगुर काँडे के भन्नुहुन्छ होइन, सुँगुर काँडे हो कि यसको नाम। कतिपय मान्छेले अर्कै नामले पनि बोलाउँछ, तर हामी चाहिँ सुँगुर काँडे भन्छौँ यसलाई। यसको काँडा लास्टै तिखो हुन्छ, घोच्छ, अनि गुलियो गुलियो हुन्छ। अनि यसको बोक्रो खानुपर्छ क्या, त्यो यस्तो तासेर खानुपर्छ, दामी हुन्छ। यही हो हाम्रो अलैँची चाहिँ यहाँ हामी यहीँनिर सार्नु आएको, यो यही हो, यही हो। हेर्नुहोस्, तर पहेँलो भएछ, पानी नपुगेर होला सायद, कि धेरै पानी भएर हो कि यस्तो भएको, मर्नु आँटेछ सबै, कालो हुनुपर्ने।
एउटा उयो
सबै स्प्रिङ कल त्यहाँ एउटा छ, एउटा पुछारमा छ भन्नुहुन्थ्यो, एउटा उहाँ छ, अनि यहाँनिर चारवटा छ भन्नुहुन्थ्यो।
एउटा उहाँ रहेछ
जम्मा चारवटा ल्याएर स्प्रिङ कल सार्नुपर्ने हामी चाहिँ। सो अब अलैँची बगानमा डर पनि मर्दो हुन्छ, सर्पले ठुङ्छ, के केले ठुङ्छ, अब माछा साकेर यत्रो यत्रो झुसुले किरा हुन्छ जस्तै। अब होइन, यहाँ नै अलैँची बगार ल्याएर सबै। ऐ काडक्स के साह्रो अप्ठ्यारो बाटो, यताबाट हो बाटो। सो अब हामी चाहिँ यो जङ्गलमा पस्नुहुन्छ, केले टोक्नु सक्छ, अब के के हुन्छ हुन्छ नि हो भाग्यको। अब आहा माछाले घोचो, यही हो सुँगुर काँडे भन्ने। यसले खाँदा नि मिठो यसको फुल पनि, तर कुन चाहिँले बाटोदेखि नै फालेछ हौ आए। खुट्टामा घोचो, गमबुट लगाएर आउनु पर्ने। ए काका, बिस्तारै आउनु है काका, कसले लडाएको भन्ने टिकटक बनिन्छ नि फेरि। पहिला कताको सुरु टिपुँ म स्प्रिङकल। सो होइन, स्प्रिङकल चाहिँ यहाँ घुम्दैछ है, कहाँ छ हौ यहाँ, केही घामले देखिन्न हौ। बाटै पो कता हौ यहाँ त। हौ यस्तो घारीमा कताबाट गम्बुट लगाएर आउनु भने अलैँचीको बोट चाहिँ ए अघि देखाइसकेँ। स्प्रिङ कल छ, चारवटा छ भन्नुहुन्थ्यो। ऊ यहाँ रहेछ एउटा। है गुर्बे सर्पले बजाउँछ नि यहाँ, डेन्जर हुन्छ नि यहाँ त, कम त साह्रो छ अलैँची गर्नु। हो यो झारहरू, अब यो झार त कम्ता नमिठो गनाउँछ यार, यो झार खान्छन् हौ पकाएर, कसरी हो खाँदा नि हुन्छ तर साह्रै नमिठो हो। निगुरे हो यो चाहिँ, तिते निगुरे, निगुरेहरू पाइन्छ नि त, यो तिते निगुरे हो सायद, तिते निगुरे हो। ऊ पर चाहिँ एउटा ऊ सुँगुर काँडा पाँचवटा छ भने पाँचवटा होला, अँ पाँचवटा कि चारवटा हो सुँगुर काँडे। वा हो यही खानुपर्छ कि, यस्तो फुल गुलियो हुन्छ यो फुल। यो डन्ठो पनि यसो नि एउटा सिङ्काले यसो सिङ्काले सर्ट सर्ट हान्ने क्या, यो सिङ्काले यस्तो सर्ट सर्ट हान्ने, अनि यो यस्तो भचाएर यस्तो तास्ने, अनि यस्तो तासेपछि यो खाने हो क्या। सो अब म चाहिँ यहाँ खान्छु साले। यो स्प्रिङ कल चाहिँ यसरी टाँगेर मात्रै हुन्छ, न त स्प्रिङ कल आउँदा एउटा डन्ठी टक्कै एउटा बाँस गाह्रो, अनि यस्तो पाइप लगायो, फिट गऱ्यो, पाइप फिट गरेपछि टक्क यस्तो हुन्छ। अनि यहाँदेखि पानी जोड, अनि यो यस्तो पिची चिची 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 यसरी घुम्छ, यसरी हेर्नुहुन्छ यहाँ पिची चिची घुम्छ। सो अब चाहिँ यो पानीको हामीलाई यो काटक उखाल्नै पो सकिनँ त हौ। टक्क लडाए लडाए, अँ यस्तो गर्ने होइन, टक्क यसको यो स्प्रिङ कलको चाहिँ नाला कहाँ छ चुडाउने ठाउँ, ए यस्तै फिट गर्ने, यसरी बाँध्ने, अनि टक्क गाड्ने। यहाँ चाहिँ एउटा चुडाउने ठाउँ हुन्छ मुनिबाट पुरै चाहिँ ठ्याक्कै यसको लेभलमा अलिकति यो डन्ठी लामो अलिकति माथि टक्क यो यस्तो यस्तो यो फुक्लिन्छ। यहाँ मेरो भिडियो खिच्दै यहाँ फुकाल्नै गाह्रो पऱ्यो क्या। ए आच्छी फोन बिजो, यस्तो पानी आउँछ धमिला आयो त यार। ए अब यो स्प्रिङ कल फुकाल्ला नि, अब टक्क यो फुकालेँ, यो फुकालिसकेँ नि त। अनि एउटा निकालिसकेँ, पाँचवटा कि कतिवटा, चारवटा कि पाँचवटा भन्दै हुन्छ। सो होइन बाटो यस्तै हो। यहाँ चाहिँ फेरि अरूभन्दा नि सर्पको चाहिँ डर हुन्छ क्या यहाँ, सबसेभन्दा गुर्बे सर्प चाहिँ डह्रो पाइन्छ क्या सर्प। फेरि गुर्बे सर्पले ठुङ्यो भने त साह्रो पर्छ नि, गुर्बे सर्पले ठुङ्यो भने त। म यो स्प्रिङ कलै घुमेको रहेन रहेछ, बिर्र हान्दैछ, वरिपरि घुम्नु पर्ने। सो होइन, अनि भिडियो चाहिँ कस्तो लाग्यो भन्दै जानु होला कृपया, कस्तो लाग्यो होइन। सो सर्पले चाहिँ फेरि मार्छ होला। आम्मामा यहाँ त अनि झर्ना यस्तै त्यहाँदारा भन्दै झर्दैछ पानी चिरिरी। आछि यो पानी त यहाँ चुडाउने ठाउँ छ भन्थे त हौ। आछि आमामा, अब म 10 दिनदेखि ननुहाउने मान्छे, एक महिना ननुहाउने मान्छे आज भिजे लुत्रुक्कै भिजे जस्तो छु। सो यो उखाल्नु खोजेको म यहाँ लेवै ल्याउँछ, कस्तो गनाउने लेउ। स्प्रिङ कल चाहिँ यसरी घुम्छ है, पिच्ची घुम्छ है, पानी घुम्दैछ नि च्याक्ट वरिपरि यत्रो एरिया, पुरा एरिया ढाक्छ क्या, कति फुटसम्म ढाक्छ क्या त्यो त थाहा भएन। सो यसरी घुम्छ यो स्प्रिङ कल चाहिँ भिजाउँदा। सो अब यसलाई चाहिँ म निकाल्नु पर्ने हुन्छ, म भिजेँ नि सबै देखाउने भएर। ए यसरी घुम्छ। आयो आयो म भएकोमा पानी आयो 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 आयो। आच्छी मेरो मोबाइल पनि भिज्यो सबै। त्यो म निकाल्नु गएँ, त्यो चाहिँ टक्क मैले चाहिँ उखालेँ, लडाएँ, लडाएपछि यस्तो हुन्छ। ए छेउबाट खिचिदिन्छु म, पानी यस्तो हान्छ होइन, घुम्छ यो। यो तेर्सो बनाएर ठाडो बनाउँदा मात्रै घुम्ने हो, तेर्सो बनाउने बित्तिकै यस्तो एकै ठाउँमा मात्रै हान्ने, यसरी घुम्छ। यसरी घुम्छ आफै, छिछि छिछि गर्दै घुम्छ यसरी। मेरो मोबाइलमा भिडियो लाग्छ है। अब यसलाई चाहिँ मैले निकाल्नु पर्ने हुन्छ यस्तोरी।
आए आए यहाँ के साँच्ची लुत्रुकै भयो नि। झन् सर्पहरू चाहिँ भेटाएको छैन हौ। अब यस्तो मुला त के हो र हौ, यस्तो मुला कति कतिमा हिँड्ने, यस्तो मुलाङ त हामी कस्तो कस्तोमा हिँड्ने मान्छे होइन, यस्ता मुलाङ त हामी यो हामीले काकालाई सोधेर पनि स्प्रिङ गरेको छौँ, चारवटा मात्रै लगाएको थियो अरे। अनि सो स्प्रिङ कल चाहिँ यस्तो हुन्छ। सो यो स्प्रिङ कल चाहिँ चारवटा यहाँ देख्न सक्नुहुन्छ होइन। अनि यो स्प्रिङ कल चाहिँ अरूबाट पनि पाइन्छ है, सब्जी भिजाउने, अब अलिक कस्तो कस्तो भन्ने, अब हेरी हेरी हुन्छ स्प्रिङ कल चाहिँ। यो चाहिँ यस्तो खालके छ, फलामको हुन्छ, फलामको चाहिँ टाढो हान्छ, यसले भन्दा टाढो हान्छ, सब्जी भिजाउने चाहिँ नजिक हान्छ। यो स्प्रिङ सल फुकालिसक्यौँ। सो यो स्प्रिङ घर चाहिँ लग्नुपर्ने हुन्छ घरतिर। अनि अब हामी चाहिँ घरतिर फर्किसक्यौँ। हाम्रो काम सफल गरेर हामीले टास्क लेभल अफ गरिसकेर हामी चाहिँ घरतिर फर्क्यौँ। सो हामीले काम जे गर्नु थियो त्यो गरिसक्यौँ। अनि त्यो मा त कस्तो माछामा चाहिँ हिलो हिलो गर्न आयो। अब काका चाहिँ यस्तोमा उक्लिँदै हुनुहुन्छ, म पनि यस्तोमै उक्लिनु पर्ने हुन्छ। लो हेर्नुहोस् त, यो सालकले खदालेको, सालक कि दुम्सीले खदालेको, छापै छाप छ त, सालकले खदा। लाउनुहोस् तपाईँ, म आफूभन्दा ठुलोलाई नै काम हराउँछु। म यहाँ भ्लग बनाउँदैछु।
भाईजान कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ भी।
अब गाउँ हुँदी त यस्तै त हो, यस्तो गरो उता गरो, अब गाउँमा त यही त हो नि चलन, अब यता गरो उता गरो, कामै काम हुन्छ। काम गर्नु नगरी पनि हुँदैन, बाध्यताले पनि गर्नै पर्ने हुन्छ काम चाहिँ। त्यति नै भन्नु कि गाउँमा बसी बसी चाहिँ काम गर्नै पर्छ कि, जे गरे पनि जस्तो गरे पनि जस्तो भए पनि ओह्राली उकाली त गर्नै पर्छ कि, भारी बोकेर जति नै भए पनि। अब काम गर्नु त कसले चाहिँ मनपर्छ र, मन पर्दैन नि, त्यही भएर पनि गर्नै पर्छ कि बाध्यताले पनि होइन। सो त्यही हो। तर मलाई यतिसम्म चाहिँ थाहा छ कि यस्तो अब सहरमा बस्नेहरू मान्छेहरू अब गाउँले यस्तो उस्तो यस्तो गर्ने यस्तो गर्ने साह्रै यो हुन्छन् भन्छन् होइन मान्छेले। तर उनीहरूको उनीहरू ठाउँमा छ, हामी हामी ठाउँमा छौँ होइन, हामीले मिहिनेत गर्नुपर्ने हुन्छ। अब उनीहरू पनि त अनि सुरुमा त सहरमा त बसेको होइन होला, उनीहरूले पनि गाउँमै काम गरेर पसिना एक गरेर जुटाएर त पुगेको होला नि उनीहरू पनि सहरमा। तर उनीहरूले मैले कतिपय सुनेको छु होइन, सबैले भन्दिनँ, सबै मान्छे उस्तो भन्ने हुँदैन, सहरको पनि सबै उस्तो भन्ने हुँदैन। कतिपय राम्रो गाउँकोलाई नराम्रो भन्छन् कतिपय मान्छेले, सहरकोले, कतिपय मान्छेले चाहिँ भन्दैनन् होइन। तर ठिक छ होइन, अलिक त गाउँ भनेर गाउँलेहरूलाई अलिक त हेप्छन् के यो मान्छे भन्छु म चाहिँ यति होइन। तर उनीहरूलाई के थाहा हो होइन, अब उसको बाउआमाहरूले मिहिनेत गरेको, बाजे बोजू चुबाजेहरूले मिहिनेत गरेको थियो र सुरुमै अब गाउँमा काम गरेको थियो र तिनीहरूले त्यही भएर सहरमा गएको हो। त्यही भएर त तिनीहरूलाई त थाहा छैन नि अब गाउँको मान्छे कस्तो हुन्छ के गर्नुपर्छ नि तिनीहरूलाई थाहा छैन, त्यही भएर गाउँको मान्छेलाई बिल्ला उडाइदिन्छन् के। तर होइन गाइज, यस्तो बिल्ला चाहिँ नउडाउ के, यहाँ गर्नलाई कति साह्रो छ, त्यही माथि बिल्ला हान्ने, उनीहरू त्यत्तिकै यस्तो काम गर्दैनन् र अनि बिल्ला हान्छन्। हामीलाई गर्नेलाई पो थाहा छ त कस्तो काम गरिन्छ भनेर यस्तोमा होइन। अब यहाँ हुँदै अब गर्नु पर्यो भने यहाँ अब जङ्गल हुँदै आउनु छ, बाघ भालुको डर हुन्छ, सर्पहरूको, बाघहरू बाँदर कति चाहिँ हुन्छन्। अब त्यही माथि बाँदरहरूले फलफुलहरू यस्तो मुसा के केहरूले त्यही माथि यस्तो मिहिनेत गर्नु छ, त्यही माथि बाँदर मुसाहरूले सबै खान्छन्, काटिदिन्छन्, बिगारिदिन्छन्, बिउ किराहरूले सबै उखालेर फालिदिन्छन्, गर्नु कति साह्रो पर्छ। म पनि फेरि अब बोलेपछि फेरि म त फेरि लास्टै फेरि गहिरोमा बोलिदिन्छु कि फेरि आम्मामा खतरा हो नि होइन। त्यो तर सहरको मान्छे मैले अघि त्यही जे भन्यो भने त्यस्तो माइन्ड चाहिँ नराख्नु होला न। तर पनि म त्यति भन्छु नि, रिसाए पनि नरिसाए पनि त्यस्तो नरिसाउनु। तर सहरमा बस्ने मान्छेले गाउँलाई अलिक चाहिँ हेप्छन् के, जे भन्नु कि जसो भन्नु कि, तर हेप्नु चाहिँ अलिअलि हेप्छन् नि फेरि। तर कतिपय हेप्दैन। अब गाउँमा भोगेको मान्छेहरू अब कस्तै काम गरेर गाउँ हुँदै गएकोहरूले हेप्दैन, अब कस्तो दुःख उनीहरूलाई थाहा छ नि त, त्यही भएर हेप्दैनन्। तर अब तिनीहरू नभोगेकोहरूले चाहिँ हेप्छन् के ज्यादा, त्यही मलाई मन पर्दैन के। त्यो हामी चाहिँ यस्तो घुम्नुपर्ने हुन्छ, त्यो कुराहरू छोडिदिउँ, त्यो कुराहरू साइडमा राखिदिउँ होइन। हामी चाहिँ भ्लगतर्फ जाउँ होइन, टक्क अगाडि त्यही हो। अनि गाउँलेहरूको चाहिँ अब हेर्नु सक्नुहुन्छ। यी के गर्नु, यस्तो हातहरू देखेपछि अब कोही केटीहरू पनि आउँदैन त्यो पर। आयो नि, आयो नि फोटो। यति भन्छु कि म यो केटी मान्छेहरू चाहिँ होइन, गाउँलेहरू भनेपछि गाउँलेहरू अब अलिक धनी नै खोज्छ क्या केटीहरूले चाहिँ। म यति भन्छु, सुरुमा आश देखाउने होइन, सुरुमा आश देखाउँछन् यस्तो चाहिँदैन उस्तो चाहिँदैन, तर अन्तिममा चाहिँ धनी नै चाहिँदो रहेछ कि। मलाई यति पनि मैले भोगेको पनि छु, यति भन्छु कि होइन, यो केटीहरूले चाहिँ धनी केटाहरू खोज्छ, पैसावाले नै खोज्छ कि। अन्तिममा भन्छन् सुरुमा त मलाई यस्तो चाहिँदैन उस्तो चाहिँदैन, म यस्तोमै ठिक छु, जस्तै सुख सुखमा नि यो गर्छु भन्छन् होइन। तर अन्तिममा पछि गएर थाहा पाइन्छ कि यो केटी कस्तो छ भनेर। यिनीहरूलाई धनी नै चाहिँदो रहेछ, तर हरेकलाई चाहिँदैन होला। अब गाउँमै केटी भन्ने त चाहिँदैन होला, त्यो पनि मान्छु। अब कुनै कुनै, म सबैलाई भनेको पनि होइन, अब कुनै कुनै चाहिँ प्रायः जस्तो त्यस्तो नि हुन्छन्, त्यस्तो नि हुँदैनन्, त्यही हो। तर अन्तिममा चाहिँ धनै खोज्छ कि, सम्पत्तिवालै खोज्छ कि। त्यो पनि भयो होइन। अब तेर्सै तेर्सो, अब त तेर्सै तेर्सो, अब जङ्गलको बिचमा पुग्न आँटिसक्यो, जङ्गलमा पस्किन आँट्यो अघिको। आज त एउटा चरा मुसो छैन त हौ। आज त सधैँ त यहाँ हुँदी त मृगहरू वनकोहरू कुदिबस्थ्यो त, बाँदर सादर कालिज सालिजहरू कुदिबस्थ्यो त। आज चाहिँ के हो, हामी आउँछ भनेर भाग्यो क्या सबै, हाम्रो डरले। काकाको बडी बिल्डर काका भएपछि भागिहाल्छ नि सबै। यहाँ चाहिँ सबै मान्थ्यो कि, सबै यहाँ चरिरहेको हुन्थ्यो कि, चरिरहेको हुन्थ्यो यहाँ पुरै। यहाँ हामी मार्दैन नि त हलपति, यता हुँदै मार्दैन नि, उता यहाँ मार्दैन देख्दैन कि, यहाँ चरेको हुन्छ कि यस्तो हुँदै। तर आज छैन, अरू बेला हामी यता अलैँची बगान सगान आउँदा त साह्रो पो हुन्थ्यो त, यहाँ त साह्रो पो हुन्थ्यो त। म माटो चाहिँ यसरी खन्नुपर्छ कि आमा यहाँ त, एट माटो खन्दा यसरी खनिन्छ हामी। सो अब घर गाउँ हुँदी त अब घर लिप्नुपर्छ नि त, त्यही भएर माटो यसरी अहिले खनेर लानुपर्छ, माटो पनि लिप्नुपर्छ नि त, त्यही भएर हो। यहाँ चाहिँ हाम्रो ग्याङहरू आयो, साथीहरू पुरै डनहरू आयो। आमा ज्याक ज्याक ज्याक, मै भएकोमा पो आउँछ त ज्याक। ओरे अरे कम्ता मोटो छैन त, अरू चाहिँ कहाँ गयो? म फ्याङ्ग्राङ फ्याङ्ग्राङ हिँड्छ त यो त, अनि फ्याङ्ग्राङ फ्याङ्ग्राङ हिँड्छ त। भ्लग चाहिँ म यहीँ व्यवस्था गरिदिन्छु दही होइन, कस्तो लाग्यो भ्लग सो भनिदिनु होला, राम्रो लाग्यो कि नराम्रो लाग्यो भनेर। अघि यताबाट गएको, अहिले यताबाट आएँ, कस्तो लाग्यो त्यही भनिदिनु होला। सो आजको भ्लग चाहिँ यही भन्छु, दही गरिदिन्छु।